हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए राति यो ठुलबाउ त डाँडै काटै क्या हो?
ला, यो बल्छीको पो फोन आयो। स्कुटी खोइ भनेर सोध्छ, अब के भन्ने होला?
उठाउँदैन।
कुरा त्यति अगाडि बढिसकेको थियो दिव्यासँग, झन् स्कुटीले हानिदियो झाडीमा। के भइसक्यो होला? मलाई अब भेट्यो भने त मार्छ त्यसले। के गर्ने हो त मैले? हे भगवान्, बचाउ मलाई।
सर नमस्कार है। के को चेकिङ भइरहेको क्या?
अँ, चेकिङ भइरहेको।
ए चेकिङ भइरहेको?
हजुर।
ए के भएर चेकिङ भएको सर?
यो गाउँमा एउटा चोरीको स्कुटर ल्याएर कुदाइरहेछ भन्ने सुने, त्यही भएर चेकिङ गरिरहेको।
ए स्कुटर चोरीको स्कुटर है?
अँ,
कस्तो रङको थियो सर त्यो स्कुटर?
कालो सेतो रङको स्कुटर थियो।
कालो सेतो। कति नम्बरको थियो कुनि?
नम्बर 5880 थियो।
ए स्कुटर चोरीको स्कुटर है? केही जाने के सर?
हजुर।
त्यसरी चोरीको स्कुटर चाहिँ नि चलाएर हिँड्ने मान्छेलाई पत्तो लगायो भने हजुरहरूले प्र्याङ्ग गाला फुट्ने गरेर हान्नुहुन्छ होला है?
के को गाला फुट्ने गरी मात्रै हान्नु त्यसलाई? चोरीको स्कुटर चलाउने त जेलमा लगेर कोचिन्छ को त।
त्यस्तो हुन्छ है कानुन?
अनि त्यो त भइहाल्छ नि।
हाल्नुपर्छ हजुर। त्यो यस्तो खाले स्कुटर देखाउने म पनि भन्छु, पिर्न गर्नुहोस् हजुर।
त्यही त पर्यो। ल, कतै देखिहाल्नु भयो भने भन्नु है।
हस् सर, हस्, हुन्छ।
हस् ल।
ए आमा हो, त्यो बच्चाले चाहिँ नि मलाई किन चाहिँ नि 50-60 हजार पर्ने स्कुटर 10 हजारमै लैजा भनेर हतार हतार पठायो त, चोरीको पो रहेछ। धन्द म फसिनँ प्रभु भगवान्, ठुलो बार लिएर गएको छ।
सन्तोष साहब, त्यो चेकिङ छोडिदिनुहोस्, हामीले खोजेको स्कुटर यही चौकीमा आइसक्यो। ए, भनेपछि यो स्कुटरले बहिनीलाई एक्सिडेन्ट गरायो होइन त?
ज्यू।
अनि एक्सिडेन्ट गरेर भाग्यो।
होइन सर, अब त्यसलाई समातेर ल्याएर कसरी यो कारवाही गर्नु पर्यो, करेन्ट लाउने हो कि थुन्ने हो कि कसरी कारवाही गर्ने हो, अब हजुरको हातमा छ। हामी त जान्दैनौँ, ठाडै उजुरी दिएका छौँ।
त्यो किसनजीलाई समातेर चाहिँ कारवाही गरिदिनु पर्यो, यिनलाई चाहिँ न्याय दिलाउनै पर्यो।
तपाईँहरू धन्दै नमान्नुहोस्, त्यो कृष्णजीलाई समातेपछि तपाईँहरूलाई पनि जानकारी गराउँछौँ हामी।
हामीलाई खबर नगरी त्यसलाई त दिन थालै हुन्छ क्या।
ल हुन्छ, हस्, अहिले जानुहोस् तपाईँहरू है।
हस् त, उनको नमस्ते गर्न मिल्दैन, यही स्वीकार्नु होला है त।
हस् हस्, thank you.
हस्, बिस्तारै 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 दुख्छ फेरि, बिस्तारै बिस्तारै बिस्तारै।
कस्तो फटा रहेछ, चोरीको स्कुटी लगेर एक्सिडेन्ट गराउँदो रहेछ। अब देख्छ त्यसले त्यसको बाउको बिहे।
के को गाला फुट्ने गरी मात्रै हान्ने त्यसलाई? चोरीको स्कुटर चलाउने त जेलमा लगेर कोचिन्छ पो त।
ओहो, महाराज धीराज त आउनुभयो। खाने बेला भएपछि त टुप्लुक्क आइपुग्नु हुँदो रहेछ त। अनि स्कुटरले दिएन खान, बिहान बिहान त खुब कुदाएर गएको थियौ त। ए यसैले दिन्छ जस्तो गरेर त्यही भोक लागेको बेलामा त्यसैको ऐना खाएको भए हुन्थ्यो, त्यसको पाङ्रा खाएको भए हुन्थ्यो। त्यसैलाई स्याहार्दै बस जाऊ।
गोरुको नाक छिन्ने सियो पनि छैन घर।
किन चाहियो फेरि तिमीलाई सियो?
किन चाहिने नि, धेरै भयो, प्यार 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 स्वाट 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 टाँका लगाइदिनु।
लाज पनि छैन है तिमीलाई। चाहिँ के गर्ने, बोरामा हालेर एकतिर बगाएर अर्कोतिर खोज्न जानुपर्ने जस्तो ह बानी बेहोरा। आफ्नो बेहोरा सुधार्नु त कहाँ छ कहाँ छ, अझ मेरो मुखमा टाका लाउने।
आफूलाई स्कुटरको तनाव भइरह गन गन गर्छ।
लो, को बहिनीलाई लिएर आएको?
यिनको नाम दिव्या हो। त्यो किस्ने छैन, स्कुटरले हानेर झाडीमा लडाइदिएको रहेछ। मैले उठाएर लगेर अस्पतालमा बिचरा हेर, ए हातमा ब्यान्डेज, अस्पतालमा लगेर ब्यान्डेज लगाएर अनि लिएर आएको। दुखिरहेछ बिचरा।
तर दिदी, त्यो कृष्णजी भन्ने मान्छे त साह्रै फटा हुनुहुँदो रहेछ। स्कुटीले हानेपछि झन् उठाउनु होला भनेको त झन् भागिदिरा। कस्तो बेमान रहेछ त्यो कृष्णजी त।
यो बच्चे बान्द्रीले त दिव्यालाई त घरै ल्याएर मुन्टेछ। म के गर्ने हो त, मरे म अब कहाँ मुख देखाउने मैले?
तिमी पिर नगर दिव्या, तिम्रो लागि म छैन। बान्द्रेजी कत्रो इज्जत छ मेरो ठाउँमा। हेर त्यो किस्नेलाई पानी मुनि गयो भने पनि माछाले निगलेर माछाको भुँडीबाट निकालेर भए पनि म तिमीलाई कारवाही गर्न ल्याएर छोड्छु त्यसलाई। हेर बिचरा दुखिरह होला। ए यता पो गयो है, दुख्छ ए।
कहाँ आउँछ अब पल्टा नभएको ठ्याक्क निशाना लगाएपछि ठ्याक्कै लाउँथेँ। अब यो कम्प्युटरको खेला सोध्छु त फेरि आउँछ कि।
नमस्ते।
नमस्ते नमस्ते।
हजुरले कृष्णजीलाई चिन्नुहुन्छ?
कृष्णजी हट, किन नचिन्नु हौ, हाम्रै छिमेकी त हो नि।
होइन, सरहरूले चाहिँ हाम्रो कृष्ण अङ्कललाई किन खोज्दै हिँड्नु भयो र?
कृष्णजीको नाममा एउटा उजुरी परेको छ, त्यही भएर उहाँलाई खोज्दै हिँडेको। कृष्णजीको घर चाहिँ कहाँनिर पर्दो रहेछ?
यहाँबाट अलिकति अगाडि जानुहोस्, त्यहाँबाट यसो माथि उक्लिने सिँढी आउँछ, त्यो सिँढी सकिने बित्तिकै आइपुग्यो।
ए हस्।
ल
अनि पुलिसहरूले हाम्रो कृष्ण अङ्कललाई किन खोज्दै हिँडेको रहेछ?
अब गाउँको ठुलो बडा मान्छे हो भन्छन्, अब होला नि पुलिससँग कुनै साँठगाँठ छोड्दै। ल।
ओ भएन, भित्र चलिदिनु न हौ, भित्र।
किन?
तेरि किन कसो के गरी भने पछि सोध्ने कि अहिले चल्दिनु भित्र तनाव भयो क्या।
के भन्छ यो? किन जानु भित्र?
के भएन भन्नु न हो। अन्त पुलिसहरू पुरा तपाईँको नाम लिएर खोज्दै हिँडिरहेछ के, तेन्ना भयो नि हो भेना।
कसले भन्यो?
मैले आफ्नै कानले सुनेको हो।
चाहिने कुरा गर्न।
ए भेना चल्दिउँ के, चाइनिज इङ्ग्लिस नेपाली पछि बोलौँला कि कुरा।
यसलाई त
को हुनुहुन्छ होला यो घरमा? को हुनुहुन्छ?
नमस्कार नमस्कार भन्दा पनि डल्लै यस्तो गर्नुपर्ने होला, मलाई आउँदैन कि। हजुर के थियो होला भन्नु न।
अनि यो कृष्णजीको घर होइन?
हजुर हो।
कहाँ हुनुहुन्छ होला उहाँ?
उहाँ त ससुराली जानुभएको छ हजुर।
ए ससुराली। नम्बर ल्याउनुहोस् त उहाँको।
नम्बर 98412300।
यो पुलिस चाहिँ मलाई खोज्न किन आएको यहाँ?
भेना पनि विभिन्न दिने मजा लिने, मलाई कसरी थाहा हुन्छ कि? अन्त बाटोमा तल पेन्सन फादरसँग सोध्दै थिएँ कि तपाईँको विषयमा, त्यही भएर म दगुरेर आएको हो।
हेलो
हजुर, कृष्णजी बोल्नुभयो हो?
हजुर।
म हलदार डिबी कार्की बोलेको। हजुरलाई लिन हजुरको घरमा गएको थिएँ। हजुर चाहिँ ससुराली जानुभएको रहेछ होइन?
हजुर सर, म ससुरालीमै छु अहिले।
ए तपाईँको नाममा एउटा हुजुरी परेको छ, तुरुन्तै ससुरालीबाट फर्केर चौकीमा आउनुहोस्।
सर म यहाँ 13 दिनको काममा आएको थिएँ सासू बितेर।
ए चौकिन साथ आइहाल्नुहोस् है।
के भन्नुभयो होला सर कृष्णजीले?
ससुरालीमा सासू बितेर जानुभएको छ अरे कृष्णजी, चोकिएपछि आउनुहुन्छ अरे।
के हो क्या भेना, ठाउँको ठाउँ मेरो ममलाई चिलिम फर्काइदिएको?
परिस्थिति डेभिड, परिस्थिति। अहिले मेरो मुखबाट यही खुस्क्यो, हे भगवान् मलाई पाप नलागोस् है सासु आमा।
ओइ ओइ हल्का रमाइलो।
भात चाहिँ चिसो भइसक्यो बुवा चाहिँ आमा कस्तो ढिलो भयो। ए बुवा, ए भात चिसो भइसक्यो, छिटो आउनु न।
कसरी तँ बच्चियाले किन लिएर मुन्टिनु परेको थियो यहाँ त्यो केटीलाई? अब कसरी भात खान आउने म?
ए भात चिसो भइसक्यो, छिटो आउनु न।
खाऊ न। ए हातले गर्दा अप्ठ्यारो भयो हो, म खुवाइदिउँ।
देब्रे हात हो मर्केको, दाहिने होइन। दाहिने खाना मिल्दैन? लो ए भगवान, ए बुवा के गर्नुभएको के मेरो त्यो फेस मास्क लाएर?
राम्रो होला मन लाग्यो होला नि।
ठिक छ, दिनभरि फेस प्याक, रात परेपछि एक प्याक, ठुलो भएको जिन्दगी मजै छ, मलाई नि आनन्दै।
मेरो फेस प्याक लाएर बस्नु भएको रहेछ र पो जति बोलाउँदा नि आउनुहुन्न रहेछ। छिटो आउनु, यहाँ भात सेलाइसक्यो बुवा पनि। खोइ त बुवालाई बसिदिनु।
बस्नु।
बुवा खाना।
बोल्नै नमिल्ने। यी नानी किसन दाइले स्कुटरले ग्राममै बाटोमा हानेर भित्तामा लडाइदिएको रहेछ क्या, अनि मैले उठाएर अस्पताल लगेर ऊ ब्यान्डेज गराएर अनि लिएर आएको।
पुलिसमा पनि उजुरी दिइसके, अब किस्नेलाई पुलिसले समाउँदैछ ठुलो।
के का किस्नेलाई समात्यो पुलिसले, तेरो बाउलाई समात्ने भयो नि अब।
ए चम्चा छैन, ए यसले ए रहेछ ल मुख खानु है, खानु तात तातै।
तर बान्त्रीजी, त्यो कृष्णलाई चाहिँ छोड्नु भएन है, त्यसलाई चाहिँ जसरी नै समात्नै पर्छ के। एक नम्बरको फटा रहेछ नि त त्यो कृष्णे, अझ कृष्णजी रे। त्यसरी स्कुटरले हानेपछि उठाउनु पर्दैन, उल्टै भागिरहेछ। त्यसलाई त जानेको छु मैले।
ठुल्बा, ठुल्बा, अनि तर्सन जस्तो भएर के गरेर बस्या, के को के लाग्यो जस्तो मुख?
प्याक भन्ने थाहा छैन, ह्यान्डसम हो न भाइ।
मर्ने बेला ह्यान्डसम हुन पर्ने। अनि खोइ मेरो स्कुटर खोइ?
ए स्कुटर त हेर्नु बाबु, अलिअलि सिकाइदिइस् के अरे, यसो यसो गर्दा गर्दा लिएर आएको थिएँ। अनि त्यही बेलामा हेर्न कस्तो पिसाब लाएर मऱ्यो क्या। अनि रोकेर पिसाब गर्न गएँ, आउँदा त स्कुटर त छैन। त्यही भएर म त के गर्ने के गर्ने भएर तेरो फोन पनि नउठाएको बाबु।
भनेपछि मेरो स्कुटर फोकटा हराइदिएको। अब अरूलाई भए मुद्दै हालिदिन्थेँ, आफ्नै ठुल्बा पर्नुभयो, ठिकै छ।
दिएको त होइन।
अब हराएको स्कुटरको कुरा गर्नु भएन होइन। यो स्कुटरको बारेमा मैले हराएको थिएँ, बल्छीको स्कुटर थियो भनेर काहीँ केही नभन्नु है, चुप्प लाएर बस्नु है। अरूलाई भए त मुद्दै हालिदिन्थेँ नि, तर काहीँ चुक्कै आउनुहुन्न है ठुल्बा।
भन्दिनँ बाबु, भन्दिनँ।
म गएँ। उसले चाहिँ ल होला त त्यो स्कुटर, तर केही छैन, चोरीको स्कुटर पछि जाकिनुभन्दा त कहाँ गयो गयो, यति भए त नभन्ला नि त ठुल्बाले। बुढोलाई मर्ने बेला फेस प्याक लाएर।
अन्त के भेना, तपाईँले के चाहिँ गर्नुभयो कि? पुलिसहरू त डल्लै घरसम्मै आइपुग्यो।
मैलाई थाहा छैन, मलाई के थाहा। अब त यहाँ टेन्सन त दिशा पिसाब गर्न पनि जान नपाइने। बाहिर निक्ल्यो कि पुलिसलाई तुरुन्तै खबर गर्लान् भन्ने पिरो। के गर्ने होला डेभिड?
भेना नटेना के, म केही न केही उपायहरू लगाउँछु क्या।
आबै बुहारी, के भो? किन रोएर बसेकी?
मेरो मामा घरको हजुरआमा बित्नु भएछ दिदी, त्यही भएर बाबा पनि मामा घर जानु भएको रहेछ।
ला हो र? नरो, तिमीलाई कसले भनेको नि?
बाबाले प्रहरीहरूलाई भन्नुभएको रहेछ, अनि तल प्रहरीहरूले गफ गरिरहेको मैले सुनेको दिदी।
ए अनि के भएर बित्नु भएको रहेछ? कुरो बुझ्यौ त तिमीले?
मैले त फोन पनि गरेको छैन।
फोन गर नि त एकचोटि बाबालाई, बुझ न।
मामा कस्तो नराम्रो घटना घट्यो होला है हाम्रो घरमा। अनि हजुर चाहिँ जानु भएन मामा घर।
लौ किन?
आमा बित्नु भएको होइन हजुर आमा?
ओ my mums, भान्जीले फेरि डल्लै कन्फ्युज बनाइदिएर कि।
अनि बाबा त जानु भएको छ त आमा बित्नु भएर।
होइन, कसले चाहिँ यो डल्लै हप्याक्स खबरहरू ल्याइदियो कि? त्यसलाई भेट्यो भने म बाइक टु बाइक सिक्किमको सोल्टा ल्याएर ठाउँको ठाउँ लेमिनेसन हान्छु हो।
के भन्नुभएको कि यस्तो कुरा म के बुझ्नै बित्नुभयो भनेर मामा घर जानु भएको छ त। अनि
आँच भान्जी, अन्त कसले भनेको यस्तो हप्याक्स कुराहरू?
त्यहाँ तल प्रहरीहरूले कुरा गरेको मैले सुनेको, मलाई चाहिँ कसैले पनि भनेन।
ओ my moms, त्यही भएर पो डल्लै टेनाहरू लिएर बसेको। खासमा कुरा के हो भने नि भान्जी, कुन चाहिँले चाहिँ भेनाको नाममा डल्लै उजुरी हाल्दैछ कि, अनि पुलिसहरू घरमै आइदियो होइन। अन्त भेनालाई एनी कस्ट लुकाउनु पऱ्यो होइन, त्यही भएर भेनालाई बचाउनको लागि माथि लुकाएको होइन। अनि पुलिसहरू चाहिँ डल्लै घरमा आइदिएर क्या। अनि मैले फोन गरेर मेरो मम होइन भेनाको सासूहरू चाहिँ चलिदियो, अनि हामी त डल्लै उता छौँ भन्नलाई त्यस्तो नाटक गरेको हो क्या भान्जी, खासमा केही पनि होइन।
यस्तो कुरा पनि मजाक गर्छन्
लौ, अनि भेनालाई बचाउनु परेन त
मावा जस्तो। त्यसै अर्काको साथै गयो नि, नचाहिँदो कुरा पो रहेछ सबै अहिले त।
भान्जी। अन्त कि सातो त अब भेनाको गइरहेछ कि, अलिकति गिद्धीहरू केही चलाउनु पर्यो। बेचारा भेना त बुइगामा लुक्नु भएको छ के, बिरालोले खेदेको मुसा जस्तो। दिसा पिसाब गर्न पनि बाहिर निक्लिन मिलेन, डल्लै चिन्दिहाल्छ फेस देखेपछि होइन। अब यसो गर्नु पर्यो भान्जी, ब्ल्याक ममको ड्रेस भेनालाई लगाइदिएर भेष परिवर्तन गरिदिनु पर्यो क्या। बेचारा दिसा पिसाब त गराइदिनु पर्यो नि यार, के गर्नु, यस्तो लुक्सले पनि केही हेल्प गर्न सकेन क्या।
यो केटी त जानी छाँटकाटै देखाउन्न त। यो बसिरह्यो भनेदेखि त म त सधैँभरि कालै लाएर बस्नुपर्ने हुन्छ। बुहारी एकछिन बस त, बस न।
के भयो?
तिमी यति लाठी त थिएनौ त बुहारी। मेरो बुहारी कति बाठी छन् जस्तो लाग्थ्यो। अहिले त तिम्रो दिमागले कामै गरेन क्या हो? हेर त, त्यो नयाँ केटीसित कसरी मस्की मस्की बोलेको। बुहारी मान्छेको मन हो, बिग्रिन बेर लाउँदैन। त्यो केटीलाई यहाँ राख्नु त भएन बुहारी। जाऊ, त्यसलाई त पठाउनु पर्यो, हटाउनु पर्यो क्या। जाऊ।
गुड्डु
किन
आउन एकचोटि,
एकछिन पख,
काम छ कि आउन
एकछिन न भन्या।
आउन।
अनि पिर चिन्ताहरू नगरिकन बस्ने है त। त्यो किन बोलायो एकचोटि बुझ्छु। एकछिन न।
यहाँ मुन्टा,
ए
त्यो केटीसँग कति टाँसेर बसिरहेको, मलाई मन परेको छैन है। खुर्क त्यो केटीलाई पठाइदेऊ।
तिमीलाई मन नपरेर हुन्छ त, देखा छैन तिम्रो आँखा त छ त, मर्ने गरी घिसारेर र हात पनि भाँचिया छ। त्यस्ता आपद विपदमा परेको मान्छेलाई सहयोग गर्नुपर्छ कि रिसले यस्तो गरेर गगन साप जस्तो फुल्नुपर्छ?
सक्दिनँ म गर्न सहयोग, खुर्कन पठाइदेऊ। लाज छैन जतिलाई नि टाँसियो बस्यो।
अब भन्ने बित्तिकै पठाउनलाई मैले त्यत्तिकै सजिलो छ भने।
के तिमीले ठेक्का लिएका छैनौ त्यसका बाबुआमा छैनन्?
बुहारीले भनेको ठिक हो क्या बाबु, त्यो केटी यहाँ बसेको त मलाई राम्रो लागेन।
मलाई पनि त हजुरले यो कालो दलेर अनुहार कालो बनाएको राम्रो लागेको छैन। तपाईँलाई के राम्रो लागेन नि यहाँबाट म निकाल्थेँ।
अनि यो त प्याक लगाएको रातिसम्म नराखिकन त अनुहार राम्रै हुँदैन नि।
त्यसलाई पनि 2-4 दिन राखेपछि त्यो पनि त राम्री हुन्छ नि त। अनि पठाउँदा के बिग्रिन्छ तपाईँको?
तिमी धेर जान्ने नभन है, त्यहाँ खुर्कन जा भन।
त्यस्तो समस्या परेको मान्छेलाई तपाईँहरू जा भन भन्नुहुन्छ। त्यस्तो समस्या परेको मान्छेलाई कसरी मैले जा भन्नु? मेरो त धर्मले दिँदैन है।
केही पाप साप लाग्दैन। खुर्का त्यहाँ म बिरामी छु तिमी जाऊ भनेर भन न, त्यति भन्न सक्दैनौ?
यसो सधैँ मान्छे बिरामी छु भन्न मिल्छ? पाप लाग्दैन? पाप र धर्मको पनि ख्याल गर्नुपर्छ नि अलिकति।
ए तिमी सक्दैनौ है, त्यसो भए पख, म तिमीलाई कसरी बिरामी बनाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। अनि त्यसपछि पठाउँदो रहेछौ कि रहेन रहेछ म हेर्छु नि।
ल यति भएपछि त चिन्दैन नि है।
प्रहरीले मात्र कहाँ, अब गाउँमा कसैले पनि चिन्दैन।
खासमा प्रहरीले खोजेको चाहिँ किन?
मलाई नै थाहा छैन, थाहा भएको भए यो भेष बदलेर हिँड्नु पर्थ्यो। अब समात्यो भने लग्छ, मुद्दा दर्ता गर्छ, अनि तारिक धाउने कि मुद्दा धाउने कि कति दिनसम्म यसरी हिँड्ने होला छोरी म।
यो मुख पनि छोप्नु के बरु, यसरी यसो गऱ्यो भने चाहिँ कसैले पनि चिन्दैन। दिदी
जुङ्गा देखिँदैन नि त।
हाम्रो घर जाऊँ बरु, हाम्रो घर गएपछि आमाकै कपडा हो, शङ्का पनि हुँदैन कसैलाई नि, कसैले पनि चिन्दैन।
गुड, भान्जीले भनेको 100% सही हो क्या। भान्जीकोमा गयो भने कसैले चाल शुद्ध पाउँदैन, उतै चल्दैन।
नचाहिँदो तनाव होइन, दशा पनि कहाँ कहाँबाट आउँछ हौ।
जाउँ एउटा डालो सालो बोक्नु पायो भने कसैले शङ्का नै गर्दैन।
चल ओके, तल तल छ तल।
मुख छोप्नु है, केमा देखिन्छ।
भाइ कहाँ हिँडेको?
कहीँ पनि होइन क्या सर, यसै डुल्न हिँडेको।
सर, दुई तिनजना मान्छे मास्तिर पनि जाँदै हुनुहुन्छ।
तँ केटी मान्छे खोज्न हिँड्या कि केटा मान्छे खोज्न हिँड्या? कृष्णजी खै आउनु भएको छैन?
कामै सकेको छैन सर।
हामी आफै पोखरिन जानुपर्छ है क्या सर?
एक दुई दिनमा आएन भनेपछि त्यो पनि गर्नुपर्छ।
हजुरहरू जानै पर्दैन कि, भेना आइसकेपछि भेनाले म आफै खबर गर्न लाउँछु।
ए आइपुग्नु भयो हजुर?
आइपुग्यो।
किन त अनि त्यतैबाट कतै गएको भए हुन्थ्यो त अनि।
कस्तो गाभै हुन्थ्यो र।
घर पनि चिन्नु भयो हजुरले?
बोलेको हेर न, बोली कति नमिठो, छि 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 थुक्क।
है तिम्रो बानी व्यवहार आहा कस्तो राम्रो छ नि होइन, मैले मिठो बोल्नलाई लाजक पसारो। घर त चिनियो नि।
कस्तो चिन्ने हो र होइन, कस्तो नमिठो बोल्यो भने क्या।
लखर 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 डुल्ने काम छैन, खाने बेला भएपछि टुप्लुक्क घर आइपुग्ने। के भए घर के भए के पत्तो छैन।
नबोल त नबोलै केटी, मलाई भनिदिएको छु, मलाई रिस उठ्यो त। ल बुढी बाउ पनि आएर चिन्त।
म त हो नि नबोल्ने, तिम्रो त मुख पनि बोल्दैन, हात पनि बोल्दैन, केही पनि काम गर्नु छैन, लखर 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 चार्ने हो, खाने बेला टुप्लुक्क आइपुग्ने हो।
ए म चारे त्यहाँदेखि म चारे त म चारे, अनि तेरो बाउको पैसाले चारे हो म।
मेरो बाउको नाम नलिक है, लाज पनि छैन। मेरो बाउले तिमीलाई के भने र?
तँलाई अहिले बाउ साउ चाहिँ के भनिहाल्नु पर्यो त?
किन भन्दैन? यसका शाखा सन्तान गतिलो छ न, यसको आमा गतिलो छ न, चाहिँ त्यो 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 त्यो
हो वा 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 बल्छी धुर्वेजी, वा वा वा, अझ मेरो परिवारलाई भन्ने तिम्रो बानी व्यवहार गतिलो छ?
मसँग पो ठ्या ठ्या कुरा गर्दै रहेछ यो केटी।
अनि कोसँग गएर ठ्याठ्या कुरा गर्ने त अनि, लाज पनि छैन।
हेर हेर बोली हेर, यसका शब्द कस्ताको छोरछोरी ल्याएर मैले बिहे गरेको छु प्रभु।
ए कस्ताका छोराछोरी है, अझ लाज पनि राख्दैन तिमीलाई?
के का ला, तेरो शाखा सन्तान ठिक छ त, तेरो आमा पनि त्यस्तै हो, तेरो बाउ त्यो किस्ने तालु पनि त्यस्तै हो, सबै तिमीहरूको चाहिँ के कुरा गर्छ के भयो?
बल्छी, तँलाई चाहिँ बाउकै बारेमा अहिले नराथरी किन त्यसो भन्नु परेको?
ए तिमी ठिक, अझ लाज लाग्दैन?
है?
कसको मान्छेले भने, अझ सौदो मान्छेले भने पनि एउटा कुरा हुन्छ नि, आफू चाहिँ लखर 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 गाउँ चार्दैमा ठिक हुन्छ, अझ मेरो बाबाको तालुले।
ए चुप लग नि, चुप लग, तँ चुप लग के?
तिमी मात्रै होइन, आमा पनि बोल्नुपर्छ यो विषयमा, आमा पनि बोल्नुपर्छ।
छोडिदिनु के दिदी, बोल्न दिनु।
यसका सन्तान होइन, मैले त्यो स्कुटर किनेको कहिले के भन्छ त्यसलाई गएर चाटे भए हुन्थ्यो रे। ए आमा तिमी पनि बोल त, ओ आमा
हो त अनि
बल्छी।
तिमी पनि केही बोल न, बोल के।
छोडिदिनु न, बोल्न दिनु न।
सय रुपियाँ ढुक्क नि।
बान्द्रेजी, ओ बान्द्रेजी,
अँ बहिनी,
प्रहरीले कृष्णलाई समात्यो कि समात्यो बुझ्न जाउँ न एकचोटि।
अब हेर न, कृष्णजीलाई भेट्न बान्द्रेजीलाई लिएर जान त हुन्थ्यो नि, के गर्नु? बान्द्रेजी नै उहाँ भर्याङबाट लडेर तलदेखि माथिसम्म ब्यान्डेज लगाएर राखेको छौँ।
हो र?
बर्बाद भइहाल्यो नि।
त्यही त भने बहिनी, नत्र त मैले सबै तिम्रो काममा उहाँलाई नै पठाइदिन्छु भनेको थिएँ, उहाँ लडेर बर्बादै भयो।
मलाई त अब हुने भए यही भुङ्रा चाहिँ नि झ्वाममा हालेर यहीँ भस्माउँ जस्तो भयो। ससुरो बाको अगाडि कसरी मुख देखाउँ, लाजै भयो। क्षमा पाउँ है ससुरो बा। अहिले अब बोलिहाल्यो के थाहा, अब आमा त्यही भएर बस्नु भएको छ। खासमा हजुरले किन यसरी चाहिँ नि हाम्री आमाको लुगा लाएर बसिहाल्यो ससुरो बा?
किन हुनु नि, मेरो बारेमा उजुरी परेको छ अरे चौकीमा, अब पुलिस खोज्न आएको थियो। अब किन उजुरी पर्यो, के को लागि उजुरी पर्यो थाहा छैन। बाहिर दिसा पिसाब गर्न पनि नपाउने भएँ। अनि सम्झिनेको लुगा लाएर अनि यसो बाहिर निक्लेर यहाँ आएर बसिरहेको छु।
यसो गर्नु ससुरो बा, हजुर यहीँ बस्नुहोस्, खानपिनको व्यवस्था राम्रो गरिदिनु होइन, म गएर के को बारेमा चाहिँ हजुरलाई उजुरी दिएको म खोजेर आउँछु नि त।
ल ल।
सर नमस्कार।
नमस्कार।
खासमा एउटा सानो सूचना, एउटा जानकारी लिउँ कि भनेर सर।
के थियो भन्नु न?
हाम्रो कृष्णजी हुनुहुन्छ नि, उहाँको चाहिँ खास के कारणले चाहिँ मुद्दा परे, के को उजुरी रहेछ?
अहिले कृष्णजी आउनु भएको छैन, उहाँ आएपछि उहाँलाई नै भन्छु। यसरी जो पायो त्यहीलाई के हो कसो हो मुद्दा भनेर भन्न मिल्दैन। तपाईँ जानुहोस्।
अच्छा, यो गाउँमा फेरि कुन चाहिँ ब्युटिफुल आएछ? हेलो
हेलो दाइ।
दाइ, दाइ हाम्रो गाउँमा अलि नौलो नौलो देखियो त हजुरलाई।
हजुर नौलै हो दाइ।
नौलै हो?
हजुर।
के थियो समस्या अमस्या, कसैलाई कुर्नु भयो र?
कुरेको त होइन दाइ, एउटा सानो समस्या परेको छ, त्यसैले बसिरहेको।
राम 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 राम, हाम्रो गाउँमा आएको नयाँ मान्छेलाई समस्या परे, हामी ठुलो ठुलो हेरेर बस्न सकौँला त? हिँड्नु हिँड्नु, हाम्रै घरमा जाउँ, के के गर्नुपर्छ म छु ल।
होइन होइन, पर्दैन दाइ, पर्दैन।
हे प्रभु, अप्ठ्यारो मान्नु पर्। ल हेर, हात पनि भाँच्चा रहेछ, जाउँ नि त, जाउँ, हिँड हिँड न, हिँड भनेछु फेरि हिँड्नु भन्दा नि हुन्थ्यो होला।
सधैँ मान्छेलाई यसरी ब्यान्डेज लाएर के गरेको?
के गरे भन्नु नि, अब यति नगरुन्जेलसम्म त हजुर त्यो बहिनीसँग चिपिक्क टाँसेर बस्न थाल्ने हुनुभयो। अब त्यो बहिनी पनि यो घरै नछोड्ने भयो, अनि के गर्नु त नबाँचेर के गर्नु त?
ए
अब बेसी बोल्न थाल्यो भने यो पनि तिम्रो कता कतातिर के का आइएन आता
आधा मर्छु नि म।
खै छोडा,
ए आधा पैँचीको टुप्पोले घोच्छु।
के को आइएन आता, उता जाऊ है उनिएला भन्छ त।
मरे क्या म मरे।
टल्क्यो।
अहिले त चम्क्यो बुवा, चम्क्यो, टिलिक्कै पो भएको छ त।
ए बिस्तारी गर्न भन्दैछु।
ची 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 ची, दुख्दो रहेछ नि त बुहारी। उस उस उस, मलाई किन यस्तो अर्न परेको होला? टल्के कि टल्केन बुहारी म?
टल्क्यो बुवा टल्क्यो, टलक्कै भएको छ।
ए मै हो, यो कसरी जान्छ त? भएछ बुहारी।
खै यसो गर्नु नि बुवा। ओहो
दुःख दुःख ओ पसिनै पसिना भयो
ल निस्क्यो बुवा,
बुहारी। राम्रो भयो कि भएन कुन्नि?
हेर्नु न यहाँ कति फोहोर रहेछ। अब यहाँ आँखाको निकाल्नु।
ल ओए केटा यहाँ सुन, अब यो मान्छे ऊ मान्छे को के बिरामी भएको भनेर कसैलाई घरमा ल्याउने होइन भन्ने छु मैले।
आफ्नै हालत यस्तो भयो, म किन ल्याउँछु अब? बरु बाहिर बाहिर घुमाउनु लान्छु, घरमा ल्याउनु।
लान्छु रे बाहिर बाहिर।
अनि यहाँ ल्याइसक्यो नि त कस्तो मन दुखाउँदो रहेछ अनि।
के भन्यो बुहारी यसले?
त्यो मान्छेको है दशा भने बाजा बजाएर आउन्न के, प्याप प्याप गरेर आउन्न क्या, कतिखेर के हुन्थ्यो गुडामै भाँचिएको त होइन, मर्किएको।
हजुर फ्र्याक्चर।
यो चाहिँ मेरो घर, सानो झुप्रो भनौँ न होइन, राम्रो छ।
राम्रो छ।
जाउँ भित्रै गएर बस्दा हुन्छ होइन,
होइन होइन, पर्दैन, यहीँ हुन्छ, बाहिरै ठिक छ।
अप्ठ्यारो मान्नु पर्दैन के। हाम्रो फेरि संस्कार के छ भन्दाखेरि घरमा आउने पाहुना छ नि, पाहुनालाई चाहिँ घरमा भित्रै लगेर, बाहिर होइन, भित्रै लगेर चिया कफी फ्रुट स्रुट के खाने हो खुवाउनु चल्छ के, अप्ठ्यारो मान्नु पर्दैन।
हजुर।
जाउँ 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 जाउँ, केही हुँदैन, खोल्नु पर्दैन, आयो हुन्छ।
आउनुभयो?
मैले त पाहुना पो लिएर आएँ बहिनी, यता बसौँ न, यहाँ अलिकति घाइते हुनुहुँदैछ, यता बसौँ बसौँ बसौँ।
को बहिनी हो फेरि? नचिनेको मान्छेलाई त्यसो घरमा लिएर को?
बाटोमा भेटेको मेरो श्रीमती, उता दिदी, आमा, मामा।
म दिदी।
डेभिड।
यो केटी त मैले बाबाको लागि अनलाइनमा खोजे जस्तो पो देखिन्छ त, तर होइन होला, कहाँ यहाँ आउँछ त एकैचोटि, होइन होला, अरू कोही होला। अनि बल्छु, तिमीले चाहिँ उहाँ बहिनीलाई किन घरमै बोकेर आएको त अनि?
बाटोमा अल्मलिरहनु भएको छ क्या। अब हाम्रो गाउँमा आएको मान्छे यसरी अल्मलिया त हाम्रो राम्रो भएन, त्यो भएर हिँड्नुहोस् हाम्रै घरमा गएर बस्नु भनेर लिएर आएको।
ए, कस्तो समस्या होला हजुरको?
के अरे दिदी, त्यहाँ मैले त्यहाँ तल थानामा एकजना मान्छेलाई उजुरी दिएको थिएँ, अनि त्यो मान्छे नभेटुन्जेल चाहिँ गाउँमै बसिरहेको, अनि उहाँलाई भेटेर अनि उहाँले लिएर आउनु भयो।
ए, को मान्छेलाई हो र उजुरी? हामीले चिन्छौँ कि?
कृष्णजी भन्ने।
किस्ने किस्ने किस्ने, हामीले खासै सुने जस्तो लाग्दैन यो नाम। पहिला भगवान् कृष्णलाई चाहिँ सुने हो, यो किस्ने अहिलेको लागि थाहा छैन है बहिनी।
डाका को रहेछ?
डाका फटाइ यस्तालाई समात्नुपर्छ, छोड्नु हुँदैन, न्याक्ने हो, घाँट्ने हो, जेल हाल्ने हो। अब
हामी चिन्दैनौँ को हो है, हामीलाई त थाहा पनि छैन।
है आमौ एकछिन आउँछु त,
एकैछिन है, घर सल्लाह।
एकछिन है बस्दै गर्नु है, तर छोड्नुहुन्न त्यो किस्नेलाई।
हो, छोड्नु त भएन।
चौकीमा गएर बुझेर आउँछु भनेर गएको मान्छे जसले उजुरी हाल्यो त्यही केटीलाई बोकेर आयो, लाजको पसारो। होइन, तपाईँले के गर्नुभएको थियो क्या हो? मलाई
के कुरा गर्छ छोरी त, पहिलोचोटि देख्दैछु त्यो केटीलाई, मैले के गर्नु भने?
अनि यसरी कोही यसरी हातै धोएर पछि पर्छ त कसैको?
सानो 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 स्वर, सानो स्वर।
म त झ्याउलाइसक्यो।
मलाई पनि
के गरे होला हौ यस्तो?
मलाई के थाहा त भने उसले अब हजुरलाई खोज्दै हिँड्यो भनेर मैले त बाटामा बसिरहेको बिचरा जस्तो लाग्यो, नचिने मान्छे अर्का गाउँ भनेर ल्याएको यस्तो पऱ्यो। यसो गर्नु हजुर माथि जानु, मिलाउँछु हजुर जानु।
तिमीलाई चाहिँ जो जो राम्रो केटी देख्न पाए सबैलाई सहयोग गर्दै हिँड्नुपर्छ, फसायो होइन?
बिस्तारै छोरी।
हो भने
यो तिम्रो बाबाको र यो केटीको कतै टेन्टेन मेन्टेन त चलेको थिएन नि?
बाबाले झुटो बोल्नुहुन्छ होला त, छैन भनिरहनु भएको छ। न मैले यो केटीलाई कहीँ देखेको थिएँ, न मैले नाम सुनेको थिएँ, के हो के हो।
के त लभ चक्करमा फसाएको थियो बुढो।
तिमी जस्तो होइन कि सबै पुरुष तिमी जस्तो हुँदैन भाइ।
दिदी, यो किस्ने भन्ने मान्छे गाउँमै छैन कि क्या हो? थाहा छैन तपाईँहरूलाई?
अह, हाम्रो गाउँमा त यो किस्ने नाम गरेका मान्छे कोही पनि छैन, हामीलाई थाहै छैन है डेभिडजी?
गाउँमा मात्र होइन क्या, नगरपालिका प्रदेश कहीँ पनि त्यो नाम भएको मान्छे हामीलाई थाहा नै छैन।
छैन।
किस्ने अब यस्तो छ क्या बहिनी, म त हजुरलाई एक्लै देखेर है अबला देखेर ल्याएको होइन, तर हजुरलाई त साह्रै दुःख परिरहेको छ। त्यो किस्ने भन्नेलाई नि मैले नि भेटेँ भने नि यसरी हानेर यताको गाला यता, यता गाला यता पुऱ्याइदिन्छु, तर
ल भयो, पहिला भेटाउनु पर्यो नि त।
त्यसको लागि यहाँ बसेर हुँदैन, घरमा बसेर हुँदैन। आउनुहोस् म र बुढी भएर यसो खोज्छौँ, कहाँ भेटिन्छ त्यसलाई छुन्नु। आउनु ल, हामी गयौँ ल, बहिनीलाई समस्या परिरहेको छ अनि।
ल ल ल जा, सकेसम्म भेट्टा हो है।
समस्या छैन।
खोज राम्ररी, एकदम राम्ररी खोज। यो बल्छीले पनि के के समस्या लिएर आउँछ आउँछ भने समाधान छैन, समस्या मात्रै भर्खरै हुन्छ।
खासमा मैले नबुझेको कुरो के, हजुरले भन्दा नि हजुरलाई त्यो किस्नेले के गरेको थियो र चाहिँ नि हजुरले
कृष्णजीले के गर्नुभएको थियो हजुरलाई?
भएको थियो र हजुरले चाहिँ नि चौकीमा चाहिँ नि गएर झ्याप्प लाएर उजुरी हालेको
एकचोटि चौकी नै जाउँ न, अनि थाहा भइहाल्छ नि।
है। त्यो पनि हो।
कृष्णजी, कृष्णजी, मैले प्रहरीमा उजुरी दिएको थिएँ नि, हो उहीँ कृष्णजीको लागि हो।
उहाँ कृष्णजी,
अँ, उहीँ त हो नि कृष्णजी, जसले मलाई स्कुटीले हानेर घाइते बनाइदिनु भयो।
उहाँ कृष्णजी हो?
अँ, कृष्णजी कहाँ भाग्नुहुन्छ? म छोड्दिनँ तपाईँलाई।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.